सर्वप्रथम यो मूल समारोहको बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब करिब हामी 7 दिन पछाडि शिवरात्रि पर्व मनाउन गइराखेका छौँ। यस सन्दर्भमा अहिले भर्खरै विभिन्न समितिमा आबद्ध रहनुभएका समितिमध्येका एकजना सदस्यले सुनाइसक्नु भएको छ। तपाईहरूले 10वटा उपसमिति बनाउनु भएको छ। मूल समारोह समिति करिब 251 जनाको गठन पनि भइसकेको छ। अब हामी मात्र 7 दिन पछाडि छौँ। 7 दिनपछि शिवरात्रि भव्य र सभ्य रूपमा हामी मनाउन गइराखेका छौँ। पटक पटक यो कोषको अध्यक्षको हैसियतले हामीले विभिन्न खालका तयारीहरू गर्दै आएका छौँ। जस्तै यहाँ जति पनि पशुपति क्षेत्र विकास कोषभित्र भएका खाल्टाखुल्टीहरू जहाँ फोहोर छ ती सबै सफा गर्ने, खाल्टाखुल्टीलाई पुर्दै जाने र अहिलेसम्म जति पनि शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति 4 धाममध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु उपसमितिका साथीहरूलाई कुनै पनि कसर बाँकी नराख्नुहोस्। कुनै पनि ठाउँमा ढुङ्गा, फोहोर, माटो अथवा चाहिने धर्मावलम्बीहरू आउँदाखेरि पानीको व्यवस्था होस्, टोयलेटको सरसफाइ होस्, यी सबै कुरा पुरा होस् र जहाँ जहाँबाट भक्तजनहरू पूजा आराधनाको लागि आउनुहुन्छ उहाँहरूको लागि कम्तीमा चाहिँ लाइटिङको व्यवस्था होस्, हरेक ठाउँमा चाहिँ लाइटिङको व्यवस्था होस्। जस्तो दिउँसो हुन्छ उस्तो राति पशुपति झल्किने गरी त्यो काम पनि अगाडि होस् भनेर मैले साथीहरूलाई भन्दै आएको छु। र केही समय अगाडिदेखि नै मैले वालमा कम्तीमा चित्रकला कृति बनाउनुहोस् भनेर मैले धेरै पटक साथीहरूलाई भन्दै आएको थिएँ। यहीँ मञ्चमा हुनुहुन्छ डाक्टर मिलन थापा, कोषका सदस्य सचिव लगायत साथीहरूलाई भनेको थिएँ। जे होस् आज यो चित्रकला कृति बन्दै गएको छ, त्यसले गर्दाखेरि एउटा सौन्दर्य झल्केको अवस्था छ। आज हामी जुन भवनमा हामीले यो कार्यक्रम गरिराखेका छौँ यो पनि कुनै दाताले करोडौँ रुपियाँ लगानी गरेर बनाएको हो जस्तो मलाई लाग्छ। बाहिर मैले यसो हेर्दाखेरि सुमार्गी भवन भनेर यहाँ लेखिएको मैले देखेँ। यसरी विभिन्न दाताहरूले पशुपतिमा आएर पुण्यको काम गरिराखेको अवस्था छ। तर दुःखको साथ भन्नुपर्दा आज हाम्रा सन्त महाराजहरू यहाँ आउनुभएको छ। आज हामीसित बस्नको लागि भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भाउमा विगतको चाहिँ प्रतिनिधिहरू त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपतिप्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन, त्यो हुँदा पनि हुँदैन भन्न म यहाँ राख्न चाहन्छु। कम्तीमा आज हामीसित त्यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी हाम्रा चाहिने महान आदरणीय बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, तर त्यो भएन। तर मलाई लाग्छ छिटै नेपाल सरकारको त्यो सम्पत्ति, भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि त्यो अवश्य पनि हामी छिटैभन्दा छिटो फिर्ता ल्याउनेछौँ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु। र अन्तमा मात्र के भन्न चाहन्छु भन्दा जुन यो मूल समारोह समिति गठन भएको छ, यो मूल समारोह समितिले अरात्र खटेर फेरि यस्तो होइन कि अब म यो समितिमा छु मैले 4जना घुसाइहालौँ, त्यस्तो गर्ने होइन। सबैलाई लाइन, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। यहाँ देश विदेशबाट आउने भक्तजनहरूको लागि व्यवस्थित लाइनको व्यवस्थापन गर्ने हाम्रा सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, यहाँ म देखिराखेको छु। प्रहरी, जनपद प्रहरी साथीहरू हुनुहुन्छ, ट्राफिकका साथीहरू हुनुहुन्छ, सेनाहरू हुनुहुन्छ, विभिन्न सुरक्षा निकायका साथीहरूले पनि यसमा सक्दो सहयोग गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यो पशुपति क्षेत्र विकास कोषको अध्यक्षको हैसियतले म विनम्रतापूर्वक यो पशुपति शिवरात्रि मेलालाई सम्पन्न गर्नको लागि, भव्य र सभ्य यसलाई सम्पन्न गराउनको लागि यहाँहरूको पनि ठुलो योगदान हुनेछ भन्ने मैले आशा गरेको छु। र तपाईँहरूले एक दिनको कुरा हो, धेरै लामो पनि छैन। यहाँ उपसमितिका साथीहरू हुनुहुन्छ, जति सक्नुहुन्छ खट्नुहोस्, यसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तपाईँहरूकै हातमा छ। कोषका सदस्य साथीहरू यसको उपसमितिको संयोजक हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, सबै हामी लागेर यसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र फेरि एकपटक म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र कतै पनि भक्तजन आएको बेलामा पानीको समस्या नहोस्। कतिपय चाहिँ भोक भोकै 2 दिनदेखि 3 दिनदेखि भोक भोकै बसेर बिहान राति नै लाइनमा वृद्धहरू उभिएको अवस्था हुन्छ, कहीँनिर फेन्ट भएको अवस्था हुनसक्छ। त्यसको लागि पनि एम्बुलेन्सको व्यवस्था गर्ने, खानपानको व्यवस्था गर्ने, यी सबैलाई चुस्त दुरुस्त राख्नको लागि उपसमितिले अरात्र खटेर तपाईँहरू लाग्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँको सूचनाको साथी दैनिकी.com।